नमस्ते, रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई। रमाइलो फिल्मी कुरामा हामी विविध प्रसङ्गमा कुराकानी गर्छौँ अनि रमाइलो फिल्मी कुराका प्रसङ्गहरू कस्तो लागिरहेको छ म हरेक पटक यहाँहरूलाई सोधि पनि रहेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। तपाईँको सल्लाह सुझावले आगामी दिनमा अझ राम्रो गर्दै अगाडि बढ्ने एउटा हौसला मलाई मिल्छ र सँगसँगै मार्गनिर्देशन पनि हुन्छ। त्यसकारण पनि सल्लाह सुझावको आशा राख्छु। रमाइलो फिल्मी कुरामा विविध प्रसङ्गहरूमा हामी कुराकानी गर्छौँ। तपाईँहरूले मन परेर कति भिडियोहरूलाई माया गरेर चाहिँ साथ दिनुभएको छ, कमेन्ट गर्नुभएको छ। रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। फेरि आज पनि मैले आग्रह गरेँ। फेरि आज हामी कुराकानी गर्दैछौँ नेपाली टेलिचलचित्र दृष्टिको विषयमा। अब जुन टेलिचलचित्र परिचय आइरहेको थियो, सरिता लामिछानेको परिचय भन्ने बित्तिकै धेरैले मन पराउनु भएको टेलिचलचित्र, यो टेलिचलचित्र बन्द भइसकेको जानकारी पनि मैले योभन्दा अघिल्लो भिडियोहरूमा दिइसकेको छु। यदि हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। अब परिचय बन्द भएपछि सरिता लामिछानेलाई टेलिचलचित्रमा देख्न पाइने हो होइन? देख्न सक्नुहुन्छ। टेलिचलचित्र दृष्टि मार्फत सरिता लामिछानेलाई तपाईँले देख्न सक्नुहुन्छ। हुन त यसका केही भागहरू आइसकेका छन्। भाग 8सम्म तपाईँले हेरि पनि सक्नुभएको छ। रमाइलो टिभीमा तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा पनि रमाइलो टिभी सँगसँगै तपाईँले डिस होमको रमाइलो च्यानल जुन रहेको छ रमाइलो टिभी, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ शुक्रबार 8:30 बजे। अब टेलिचलचित्र परिचयलाई धेरैले माया गर्नुभयो। दृष्टि टेलिचलचित्रका कमेन्टमा पनि परिचय बन्द भएको हो भनेर अझ पनि तपाईँहरूले सोधिरहनु भएको छ। परिचय बन्द भए तापनि विविध कारणहरू बाध्यताले गर्दाखेरि परिचय बन्द भएको भनेर सरिता लामिछानेले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै जानकारी गराइसक्नु भएको छ। अब दृष्टि यो टेलिचलचित्रमा पनि सरिता लामिछानेलाई देख्न सक्नुहुन्छ, एउटा पारिवारिक टेलिचलचित्र। हुन त सरिता लामिछानेका प्राय टेलिचलचित्रहरू केही समाजलाई सन्देश दिने खालका हुन्छन् भने यो टेलिचलचित्रमा पनि त्यस्तै भूमिका सँगसँगै त्यस्तै कथावस्तु रहेको छ। यो टेलिचलचित्रमा सरिता लामिछाने सँगसँगै मिथिला शर्मा, कविता गेलाल, विष्णु रिजाल, गोमा केसी, कमल बोहरा, सरोज दाहाल, आरके मानन्दर, मधुसूदन आचार्य लगायतका कलाकारको अभिनय रहेको छ। कथावस्तु तपाईँले 8 भागसम्म हेर्नुभएको छैन भने तपाईँले हेर्न सक्नुहुन्छ। सरसर्ती यसका कथावस्तु म तपाईँहरूलाई जानकारी गराउँछु। एउटा परिवार, 5जना सदस्य, आमा, दाइ भाउजू अनि त्यसपछि नन्द देवर। कथा यतिमा मात्र घुम्दैन। कथा हुन त बिस्तार एपिसोडसँगै कथाहरू बढ्ने क्रम पनि जारी हुन्छ, तर अहिलेसम्म भनेको सरिता लामिछाने र विष्णु रिजाल दुईजना जोडीको रूपमा हुनुहुन्छ यो टेलिचलचित्रमा। अनि मिथिला शर्मा आमाको भूमिकामा हुनुहुन्छ, त्यस्तै नन्दको भूमिकामा कविता गेलाल हुनुहुन्छ भने देवरको भूमिकामा सरोज दाहाल हुनुहुन्छ। विष्णु रिजाल र सरिता अब यो भित्रको पात्रमा चाहिँ शौर्य र मानसीको बच्चा नभइसकेपछि 10 वर्ष विवाह भएको 10 वर्षसम्म बच्चा नभइसकेपछि आमाले ज्योतिषलाई हेराएर पुनर्विवाहको कुरा पनि आएको थियो त्यहाँनिर यो कथामा भने सँगसँगै नन्दले पनि भाउजूलाई अलिकति हेप्ने, अलिकति छुच्चो व्यवहार गर्ने यस्तो पनि देखिएको छ। सँगसँगै नन्दको बोयफ्रेन्ड पनि अलिकति बोयफ्रेन्डसँग बाहिर ड्रिङ्क गर्ने यताउता पनि कथामा आइसकेको छ। त्यस्तै देवरको भूमिकामा जो सुलक्षण रहेका छन् उनलाई पनि बाइक चाहिएको अनि सँगसँगै अब बेरोजगार भएको, अब कामको खोजी भइरहेको यस्ता कुराहरू पनि आइरहेका छन्। अब कथाले अझ नयाँ मोड लिँदैछ भनेर पनि निर्माण पक्षले जानकारी गराएको छ। त्यो नयाँ मोड के कस्तो, यो त अब तपाईँले टेलिचलचित्रलाई नै कन्टिन्यू हेर्नुपर्ने हुन्छ। तपाईँले जब टेलिचलचित्र कन्टिन्यू हेर्नुहुन्छ तपाईँ आफैले नयाँ स्टोरी थाहा पाउन सक्नुहुन्छ। हुन त हरेक टेलिचलचित्र सुरुवातमा राम्रो हुँदै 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 पछाडि कथावस्तु कता कता गोलमाल भएको हो कि भन्ने पनि धेरैले भन्ने गर्नुहुन्छ, चाहे त्यो विदेशी टेलिचलचित्र हुन् चाहे त्यो नेपाली टेलिचलचित्र हुन्। तर जसरी परिचयको एउटा धार पक्रेर परिचय टेलिचलचित्र अगाडि बढिरहेको थियो, त्यस्तै दृष्टि त्यही निर्माणपछि सँगसँगै कलाकार सरिता लामिछाने भन्ने बित्तिकै धेरैलाई थाहा छँदैछ। अब निर्देशक ऋषि लामिछानेको कामको विषयमा त मैले तपाईँलाई जानकारी गराउनै पर्दैन। उहाँले चाहे चलचित्र बनाउनुहोस् चाहे त्यो टेलिचलचित्र होस्, समाजलाई केही कुरा त्यहाँबाट पक्कै मिल्छ। यस्ता टेलिचलचित्रहरू निर्देशन गर्ने ऋषि लामिछानेको निर्देशनमा दृष्टि टेलिचलचित्र यति बेला आइरहेको छ, प्रसारण भइरहेको छ। युट्युबमा पनि धेरैभन्दा धेरैले माया गरेर ट्रेन्डिङमा पनि पार्नु भएको छ। जे जस्तो भए तापनि टेलिचलचित्रलाई कतिले माया गर्नुहुन्छ, कतिले माया गर्नुहुन्न, कतिले विदेशी टेलिचलचित्रलाई पनि माया गर्नुहुन्छ धेरै जस्तो नेपाली टेलिचलचित्रलाई भन्दा। अझ कमेडी टेलिचलचित्रहरू पछिल्लो समयमा नेपालमा अलिकति विकास भएका छन्, धेरै चाहिँ निर्माण भएका छन्। अब कुनै टेलिचलचित्र, हाँस्य टेलिचलचित्र एकदमै राम्रो भइरहेको छ भने कुनै टेलिचलचित्र आउँछन् जान्छन्, कसैलाई थाहा पनि हुँदैन, यस्तै पनि भइरहेको छ। जे होस्, यो टेलिचलचित्र दृष्टि, यो टेलिचलचित्र दृष्टिको निर्मात्रीको रूपमा चाहिँ कविता गेलाल हुनुहुन्छ भने सँगसँगै यसको स्टोरी सरिता लामिछाने आफैले तयार पार्नु भएको हो। अब सरिता लामिछानेको कन्सेप्टमा भएको स्टोरी भन्ने बित्तिकै तपाईँले पक्कै बुझ्नुहुन्छ कस्तो धारावाहिक टेलिचलचित्र हो भनेर। अब यो चलचित्रको पटकथा संवाद लेख्ने काम गर्नुभएको छ अजित लामिछानेले। असिस्टेन्ट डाइरेक्टरको रूपमा सन्देश लामिछानेलाई देख्न सकिन्छ। निर्देशक ऋषि लामिछाने, मैले जानकारी गराइसकेको छु। अब टेलिचलचित्रको कथावस्तु आगामी दिनमा अलिकति समसामयिक विषयलाई पनि अलिकति जोडेर अगाडि लाने भन्ने कुरा पनि आएको छ। अब निर्माण पक्षले के कस्तो स्टोरी यो खुलाइसकेको छैन, यसको लागि त हामीले प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। तर जे जस्तो टेलिचलचित्र बनेको छ, राम्रै टेलिचलचित्र पक्कै बनेको छ। अहिलेसम्म जति हेर्दाखेरि धेरै दर्शकहरूले साथ दिनुभएको छ, माया दिनुभएको छ। मायालु कमेन्टहरूले गर्दा पनि यी कुराहरू प्रष्ट हुन्छन्। अब शौर्य र मानसी जो टेलिचलचित्रका पात्रहरू, उनीहरूको बच्चा आगामी दिनमा हुन्छ। नन्द सुध्रेर अगाडि बढ्छिन्, देवरको के होला, मामा माइजू, यी विभिन्न पात्रहरूको कथावस्तु के कसरी अगाडि बढ्छ, यसको लागि चाहिँ तपाईँले रमाइलो टिभीमा 8:30 बजे शुक्रबारको दिन बेलुका 8:30 बजे हेर्न सक्नुहुन्छ। सँगसँगै युट्युबमा पनि त्यही दिन शुक्रबार नै रमाइलो टिभीमा तपाईँले 9:15 बजे हेर्न पाउनुहुन्छ। अब टेलिचलचित्र दृष्टि तपाईँले एक दिन अलिकति ढिला युट्युबमा आयो भने पनि ओहो बन्द भयो कि भनेर अलिअलि प्रश्न पनि गर्ने गर्नुभएको छ। तर टेलिचलचित्र कन्टिन्यू आइरहेको छ। अब आगामी दिनको कथावस्तुको लागि पक्कै मैले जानकारी गराइसकेको छु, यो समयमा हेर्नुहोला। अब भने बिदा माग्ने समय भइसकेको छ। रमाइलो फिल्मी कुरा के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्दै अगाडि बढ्नलाई मद्दत गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार। नमस्ते। रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई रमाइलो फिल्मी कुरामा हामी विविध प्रसङ्गमा कुराकानी गर्छौँ अनि रमाइलो फिल्मी कुराका प्रसङ्गहरू कस्तो लागिरहेको छ म हरेक पटक यहाँहरूलाई सोधि पनि रहेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। तपाईँको सल्लाह सुझावले आगामी दिनमा अझ राम्रो गर्दै अगाडि बढ्ने एउटा हौसला मलाई मिल्छ र सँगसँगै मार्गनिर्देशन पनि हुन्छ। त्यसकारण पनि सल्लाह सुझावको आशा राख्छु। रमाइलो फिल्मी कुरामा विविध प्रसङ्गहरूमा हामी कुराकानी गर्छौँ। तपाईँहरूले मन परेर कति भिडियोहरूलाई माया गरेर चाहिँ साथ दिनुभएको छ, कमेन्ट गर्नुभएको छ। रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। फेरि आज पनि मैले आग्रह गरेँ। फेरि आज हामी कुराकानी गर्दैछौँ नेपाली टेलिचलचित्र दृष्टिको विषयमा। अब जुन टेलिचलचित्र परिचय आइरहेको थियो, सरिता लामिछानेको परिचय भन्ने बित्तिकै धेरैले मन पराउनु भएको टेलिचलचित्र, यो टेलिचलचित्र बन्द भइसकेको जानकारी पनि मैले योभन्दा अघिल्लो भिडियोहरूमा दिइसकेको छु। यदि हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। अब परिचय बन्द भएपछि सरिता लामिछानेलाई टेलिचलचित्रमा देख्न पाइने हो होइन, देख्न सक्नुहुन्छ। टेलिचलचित्र दृष्टि मार्फत सरिता लामिछानेलाई तपाईँले देख्न सक्नुहुन्छ। हुन त यसका केही भागहरू आइसकेका छन्। भाग 8सम्म तपाईँले हेरि पनि सक्नुभएको छ। रमाइलो टिभीमा तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा पनि रमाइलो टिभी सँगसँगै तपाईँले डिस होमको रमाइलो च्यानल जुन रहेको छ रमाइलो टिभी, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ शुक्रबार 8:30 बजे। अब टेलिचलचित्र परिचयलाई धेरैले माया गर्नुभयो। दृष्टि टेलिचलचित्रका कमेन्टमा पनि परिचय बन्द भएको हो भनेर अझ पनि तपाईँहरूले सोधिरहनु भएको छ। परिचय बन्द भए तापनि विविध कारणहरू बाध्यताले गर्दाखेरि परिचय बन्द भएको भनेर सरिता लामिछानेले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै जानकारी गराइसक्नु भएको छ। अब दृष्टि यो टेलिचलचित्रमा पनि सरिता लामिछानेलाई देख्न सक्नुहुन्छ, एउटा पारिवारिक टेलिचलचित्र। हुन त सरिता लामिछानेका प्राय टेलिचलचित्रहरू केही समाजलाई सन्देश दिने खालका हुन्छन् भने यो टेलिचलचित्रमा पनि त्यस्तै भूमिका सँगसँगै त्यस्तै कथावस्तु रहेको छ। यो टेलिचलचित्रमा सरिता लामिछाने सँगसँगै मिथिला शर्मा, कविता गेलाल, विष्णु रिजाल, गोमा केसी, कमल बोहरा, सरोज दाहाल, आरके मानन्दर, मधुसूदन आचार्य लगायतका कलाकारको अभिनय रहेको छ। कथावस्तु तपाईँले 8 भागसम्म हेर्नुभएको छैन भने तपाईँले हेर्न सक्नुहुन्छ। सरसर्ती यसका कथावस्तु म तपाईँहरूलाई जानकारी गराउँछु। एउटा परिवार, 5जना सदस्य, आमा, दाइ भाउजू, अनि त्यसपछि नन्द देवर। कथा यतिमा मात्र घुम्दैन, कथा हुन त बिस्तारै एपिसोडसँगै कथाहरू बढ्ने क्रम पनि जारी हुन्छ, तर अहिलेसम्म भनेको सरिता लामिछाने र विष्णु रिजाल दुईजना जोडीको रूपमा हुनुहुन्छ यो टेलिचलचित्रमा। अनि मिथिला शर्मा आमाको भूमिकामा हुनुहुन्छ, त्यस्तै नन्दको भूमिकामा कविता गेलाल हुनुहुन्छ भने देवरको भूमिकामा सरोज दाहाल हुनुहुन्छ। विष्णु रिजाल र सरिता अब यो भित्रको पात्रमा चाहिँ शौर्य र मानसीको बच्चा नभइसकेपछि 10 वर्ष विवाह भएको 10 वर्षसम्म बच्चा नभइसकेपछि आमाले ज्योतिषलाई हेराएर पुनर्विवाहको कुरा पनि आएको थियो त्यहाँनिर यो कथामा भने सँगसँगै नन्दले पनि भाउजूलाई अलिकति हेप्ने, अलिकति छुच्चो व्यवहार गर्ने यस्तो पनि देखिएको छ। सँगसँगै नन्दको बोयफ्रेन्ड पनि अलिकति बोयफ्रेन्डसँग बाहिर ड्रिङ्क गर्ने यताउता पनि कथामा आइसकेको छ। त्यस्तै देवरको भूमिकामा जो सुलक्षण रहेका छन् उनलाई पनि बाइक चाहिएको अनि सँगसँगै अब बेरोजगार भएको, अब कामको खोजी भइरहेको यस्ता कुराहरू पनि आइरहेका छन्। अब कथाले अझ नयाँ मोड लिँदैछ भनेर पनि निर्माण पक्षले जानकारी गराएको छ। त्यो नयाँ मोड के कस्तो, यो त अब तपाईँले टेलिचलचित्रलाई नै कन्टिन्यू हेर्नुपर्ने हुन्छ। तपाईँले जब टेलिचलचित्र कन्टिन्यू हेर्नुहुन्छ तपाईँ आफैले नयाँ स्टोरी थाहा पाउन सक्नुहुन्छ। हुन त हरेक टेलिचलचित्र सुरुवातमा राम्रो हुँदै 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 पछाडि कथावस्तु कता कता गोलमाल भएको हो कि भन्ने पनि धेरैले भन्ने गर्नुहुन्छ, चाहे त्यो विदेशी टेलिचलचित्र हुन् चाहे त्यो नेपाली टेलिचलचित्र हुन्। तर जसरी परिचयको एउटा धार पक्रेर परिचय टेलिचलचित्र अगाडि बढिरहेको थियो, त्यस्तै दृष्टि त्यही निर्माण पक्ष सँगसँगै कलाकार सरिता लामिछाने भन्ने बित्तिकै धेरैलाई थाहा छँदैछ। अब निर्देशक ऋषि लामिछानेको कामको विषयमा त मैले तपाईँलाई जानकारी गराउनै पर्दैन। उहाँले चाहे चलचित्र बनाउनुहोस् चाहे त्यो टेलिचलचित्र होस्, समाजलाई केही कुरा त्यहाँबाट पक्कै मिल्छ। यस्ता टेलिचलचित्रहरू निर्देशन गर्ने ऋषि लामिछानेको निर्देशनमा दृष्टि टेलिचलचित्र यति बेला आइरहेको छ, प्रसारण भइरहेको छ। युट्युबमा पनि धेरैभन्दा धेरैले माया गरेर ट्रेन्डिङमा पनि पार्नु भएको छ। जे जस्तो भए तापनि टेलिचलचित्रलाई कतिले माया गर्नुहुन्छ, कतिले माया गर्नुहुन्न, कतिले विदेशी टेलिचलचित्रलाई पनि माया गर्नुहुन्छ धेरै जस्तो नेपाली टेलिचलचित्रलाई भन्दा। अझ कमेडी टेलिचलचित्रहरू पछिल्लो समयमा नेपालमा अलिकति विकास भएका छन्, धेरै चाहिँ निर्माण भएका छन्। अब कुनै टेलिचलचित्र, हाँस्य टेलिचलचित्र एकदमै राम्रो भइरहेको छ भने कुनै टेलिचलचित्र आउँछन् जान्छन्, कसैलाई थाहा पनि हुँदैन, यस्तै पनि भइरहेको छ। जे होस्, यो टेलिचलचित्र दृष्टिको निर्मात्रीको रूपमा चाहिँ कविता गेलाल हुनुहुन्छ भने सँगसँगै यसको स्टोरी सरिता लामिछाने आफैले तयार पार्नु भएको हो। अब सरिता लामिछानेको कन्सेप्टमा भएको स्टोरी भन्ने बित्तिकै तपाईँले पक्कै बुझ्नुहुन्छ कस्तो धारावाहिक टेलिचलचित्र हो भनेर। अब यो चलचित्रको पटकथा संवाद लेख्ने काम गर्नुभएको छ अजित लामिछानेले। असिस्टेन्ट डाइरेक्टरको रूपमा सन्देश लामिछानेलाई देख्न सकिन्छ। निर्देशक ऋषि लामिछाने, मैले जानकारी गराइसकेको छु। अब टेलिचलचित्रको कथावस्तु आगामी दिनमा अलिकति समसामयिक विषयलाई पनि अलिकति जोडेर अगाडि लाने भन्ने कुरा पनि आएको छ। अब निर्माण पक्षले के कस्तो स्टोरी यो खुलाइसकेको छैन, यसको लागि त हामीले प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। तर जे जस्तो टेलिचलचित्र बनेको छ, राम्रै टेलिचलचित्र पक्कै बनेको छ। अहिलेसम्म जति हेर्दाखेरि धेरै दर्शकहरूले साथ दिनुभएको छ, माया दिनुभएको छ। मायालु कमेन्टहरूले गर्दा पनि यी कुराहरू प्रष्ट हुन्छन्। अब शौर्य र मानसी जो टेलिचलचित्रका पात्रहरू, उनीहरूको बच्चा आगामी दिनमा हुन्छ। नन्द सुध्रेर अगाडि बढ्छिन्, देवरको के होला, मामा माइजू, यी विभिन्न पात्रहरूको कथावस्तु के कसरी अगाडि बढ्छ, यसको लागि चाहिँ तपाईँले रमाइलो टिभीमा 8:30 बजे शुक्रबारको दिन बेलुका 8:30 बजे हेर्न सक्नुहुन्छ। सँगसँगै युट्युबमा पनि त्यही दिन शुक्रबार नै रमाइलो टिभीमा तपाईँले 9:15 बजे हेर्न पाउनुहुन्छ। अब टेलिचलचित्र दृष्टि तपाईँले एक दिन अलिकति ढिला युट्युबमा आयो भने पनि ओहो बन्द भयो कि भनेर अलिअलि प्रश्न पनि गर्ने गर्नुभएको छ। तर टेलिचलचित्र कन्टिन्यू आइरहेको छ। अब आगामी दिनको कथावस्तुको लागि पक्कै मैले जानकारी गराइसकेको छु, यो समयमा हेर्नुहोला। अब भने बिदा माग्ने समय भइसकेको छ। रमाइलो फिल्मी कुरा के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्दै अगाडि बढ्नलाई मद्दत गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।